हामी अबात वर्सिप टिमको लागि एकपल्ट मजाले थपडी मार्नेछौँ। हामी ब्लेसेड आशिषित अनुभव गरिरहेको छौँ वर्सिप टिमको अगुवाईमा, परमेश्वरको नजिकमा आफूलाई अनुभव गरिरहेको छौँ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ र विशेष गरी पिटस्टप कमिटी टिमलाई फेरि पनि म एकपल्ट thank you भन्न चाहन्छु, तपाईँले इन्भाइट गर्नुभएको लागि। तपाईँहरू इन्टेलेक्चुअल व्यक्तिहरूसँग, ट्यालेन्टेड व्यक्तिहरूसँग मैले सिकेको प्रभुको केही कुरालाई राख्नु पाउँदा खुसी लागिरहेको छ अनि यहाँ उभ्दा प्रभुको ग्रेस ममा भएको अनुभव गर्दैछु। हाम्रो आदरणीय पास्टर काली, पास्टर बाउ भन्दा अलिक बुढो सुन्छ होला, पास्टर दा भन्छु है। मैले उहाँको बारेमा सुनिरहेको र आज यहाँ आएर वचनको सेवाकाई उहाँसँग मिलेर गर्नु पाउँदा एकदमै सौभाग्य, प्रिभिलेज फिल गरिरहेको छु अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। चर्चमा हुँदाखेरि सन्डे स्कुलको नानीहरूले एक्सन सङ गर्दा हाँस्दै हेरिन्थ्यो, बिगारेको हेर्दै हाँस्दै हेरिन्थ्यो। यहाँ आएर फिल हुँदैछ सजिलो चाहिँ थिए होइन रहेछ एक्सन सङ चाहिँ। अगाडि उभिएर यसो हल्लिनु पर्दा निकै साह्रो पर्दैछ, तर प्रभुले सिकाउनु हुँदैछ धेरै कुराहरू र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको सेसन्समा अगाडि बढ्दाखेरि म जति सक्दो मेरो प्रयास चाहिँ छ, मेरो कोसिस चाहिँ छ कि म आइन्स्टाइन चाहिँ नबनौँ भनेर। को नबनौँ? जति सक्दो कोसिस गर्छु म आइन्स्टाइन चाहिँ यहाँ हुन चाहदिनँ। आइन्स्टाइन चाहिँ किन भन्दाखेरि एकजना प्रिचरले वचन प्रचार गरेछ, अन्त वचन प्रचार गरेपछि वचन सकेर एकजना भाइले आएर भनेछ, टक्कै हात मिलाएर, दाजु तपाईँ चाहिँ आइन्स्टाइनभन्दा भयङ्कर रहेछ है भने अरे। अनि उसलाई त एक प्रकारको खुसी लाग्यो अरे, तर कन्फ्युजनमा छ किन मलाई आइन्स्टाइन भन्यो भनेर, किन चाहिँ मलाई आइन्स्टाइन भन्यो भन्यो। ऊ घरमा गएछ, गजक्क भइरहेको छ, आइन्स्टाइनभन्दा दामी भन्दैछ मलाई, आइन्स्टाइनभन्दा भयङ्कर भन्यो भनेर। अन्त घरमा एक हप्ता सोच्दा पनि उसलाई पत्तो लागेन किन चाहिँ भन्यो मलाई। उसको पाला एक हप्ता बाद आएर चर्चमा आएर त्यो भाइलाई खोजेर सोधेछ, भाइ thank you तिमीले मलाई आइन्स्टाइन भन्यौ, तर मैले एक हप्ताभरि सोचेँ आइन्स्टाइन चाहिँ किन भन्यौ, प्लिज मलाई भनिदेऊ न किन आइन्स्टाइन चाहिँ म कसरी भएँ भनेर गजक्क भएर सोधेछ। त्यति बेला भाइले भने अरे, दाजु मैले सुनेको थिएँ आइन्स्टाइनले भनेको चाहिँ 90% पर्सेन्टेजले बुझ्दैन थियो, 10%ले मात्रै बुझ्थ्यो अरे, तर तपाईँ चाहिँ आइन्स्टाइनभन्दा भयङ्कर रहेछ, 100% बुझिनँ मैले भनेर क्या, केही बुझिनँ मैले, तपाईँ आइन्स्टाइनभन्दा भयङ्कर रहेछ भनेर है। र जति सक्दो एकदमै सिम्पल कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मेनी टाइम्स जस्तै हिजो पनि हामीले वचनमा सुन्दै थियौँ, गोलियत चाहिँ एउटै ढुङ्गाले लडेको। उनीहरूले चाहिँ सोचे, यो इजरायलीहरूले चाहिँ सोचे गोलियतलाई चाहिँ लडाउनु निकै केही गर्नै पर्छ, तर एउटा ढुङ्गा काफी थियो। नामान कोरी जाति हुनु एउटा सिम्पल नदीमा 7 दुबुल्की काफी थियो। मैले भन्न चाहेको चाहिँ नि, तपाईँ नि हामी प्रभुमा बढ्नुको लागि एक्चुअली ठुल्ठुलो कुरा होइन, सिम्पल थिङमै लागिरहनुपर्छ, बेसिक कुरामै लागिरहनुपर्छ। ठुल्ठुलो कुरा गर्दा मेनी टाइम्स इनफ हुँदैन। उनीहरूले चाहिँ ठुलै कुरा गर्नुपर्छ सोचे नि त इजरायलीहरूले चाहिँ, तर दाउदले एउटै ढुङ्गामा लडाइदियो। सो आज म यहाँ तपाईँलाई सिम्पल कुरो बताउन लागिरहेको छु यो सेसन्सहरूमा। अनि तपाईँहरूको लागि कति, किनभने म देख्दछु तपाईँहरू कतिजना धेरै वचनको कुराहरू जान्नुहुन्छ, धेरै जग्गामा वचनको सेवाकाई मिनिस्ट्री पनि गरिरहनु भएको छ। त्यसले गर्दा आज तपाईँहरूको लागि यो तिनवटा सेसन्स कुनै नयाँ कुरो हुँदैन होला, तर रिमाइन्डर हुनसक्छ। अनि जब प्रभुले तपाईँलाई केही रिमाइन्ड गराउनु हुँदैछ भने चाहिँ साथै सायद त्यो इम्पोर्टेन्ट हुनसक्छ। ल ओके, हामी पिट स्टपमा छौँ। एउटा प्रश्न गरेर आजको सेसन्सलाई सुरु गर्छु। परमेश्वरले तपाईँ अनि हामीले के गरेको चाहनुहुन्छ? प्रश्न बुझ्नुभयो? पहिला हामी यता एमजिडीबाट सुनौँ न, परमेश्वरले हामीले के गरेको चाहनुहुन्छ? धेरै कुरो छ, जस्ट एक दुईवटा कुरो के गरेको चाहनुहुन्छ? उहाँलाई महिमा दिएको, यस, आज्ञाकारी भएको चाहनुहुन्छ। पछाडि हाम्रो ब्रुम ब्रुम के हो? भक्सल हो। भक्सल, ओके, भक्सलबाट के गरेको चाहनुहुन्छ परमेश्वरले? छिमेकीलाई प्रेम गरेको चाहनुहुन्छ। एकदम सही। टेस्ला, हजुर, सम्बन्ध, ए हृदय समर्पण गरेको चाहनुहुन्छ। एकदम सही कुरा। यता पगानी, हजुर,
हृदय समर्पण उहाँ जस्तो ओबिडियन्स।
उहाँ जस्तै भएको चाहनुहुन्छ।
कोही पनि गलत छैन, सबै पास, 100मा 100 है। परमेश्वरले तपाईँले जे भन्नुभयो त्यो परमेश्वरले त्यो गरेको चाहनुहुन्छ। परमेश्वरले अझै थप्नु पर्दा परमेश्वरले सुसमाचार प्रचार गरेको चाहनुहुन्छ, मान्नुहुन्छ? परमेश्वरले अरूलाई सहायता गरेको चाहनुहुन्छ। विभिन्न कुरो लिस्ट लामो आउँछ अनि काहीँ न काहीँ हामी आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो प्लेसमा यो कुरो गरिरहेको छौँ। प्रभुले दिनुभएको सेवाकाई हामीले गरिरहेको छौँ, हामीले गरि नै रहेको छौँ। समथिङ आज म यहाँ तपाईँलाई वान अफ the operator है, अब यो पिचटपको म आफै, तपाईँहरू मेरो लागि अपरेटर हुनुहुन्छ, किन तपाईँहरूबाट म केही सिक्दैछु यो पिचटपमा। अनि यो सेसन्समा म आफै पनि एउटा अपरेटर, यो पिचटपको अपरेटर भएर तपाईँलाई के भन्न चाहन्छु भने, परमेश्वरले यो सबै कुरो गर्दा गर्दै गर्दा गर्दै अझै एउटा कुरो छ जो परमेश्वरले हामीले गरेको चाहनुहुन्छ, एड अन मात्रै। त्यो होइन, त्यो चाहँदैन गर्नुपर्छ भन्नु चाहेको होइन, तर त्यो गर्दा गर्दै वान मोर थिङ बाइबलले हामीलाई, बाइबलबाट हामी थाहा गर्छौँ, परमेश्वरले हामीलाई वान मोर थिङ म चाहन्छु तिमीहरूले गरेको भन्नुहुँदैछ। सेवाकाई गर्नुपर्छ, पर हामीले गरेको हरेक सेवाकाईमा प्रभुले ब्लेस गर्नुभएको छ अनि त्यसको रिवार्ड हामी पाउँछौँ। मलाई थाहा छैन, म यहाँबाट एकदम कन्फिडेन्स साथ भन्नु सक्दिनँ कि प्रभु यीशुलाई विश्वास नगरिकन गरेको राम्रो कामहरूको के कसो हुन्छ, अनेस्टली I don't know. तर जहाँसम्म मलाई लाग्छ, म सिप्ला कम्पनीमा काम गर्छु अनि सिप्ला कम्पनीले मलाई एपोइन्ट गरेको छ, उनीहरूले इन्टरभ्यू लिएर म कम्पनीको एउटा इम्प्लोइ भएँ। जुन काम म सिप्लामा अहिले इम्प्लोइ भएर गर्दैछु त्यो कामको चाहिँ म स्यालेरी पाउँछु। यदि त्यो काम चाहिँ म सिप्लाको इम्प्लोइ नभइकन सिप्ला गेट बाहिर गरेँ भने चाहिँ म स्यालेरी पाउँदिनँ। सो तपाईँ नि हामी चाहिँ प्रभु यीशुको इम्प्लोइ भइसकेको छौँ, त्यसले गर्दा हामी रिवार्ड निश्चय पाउँछौँ अनि हामीले जे गर्दैछौँ आफ्नो आफ्नो जग्गामा राम्रो गर्दैछौँ। तर त्यो सँगसँगै यो पिचस्टपमा म समथिङ एड गर्न चाहन्छु। कुदिरहेको छौँ हामी यहाँ, भन्छ रेसिङ कार जस्तो वाइँ वाइँ प्रचार यहाँ यता विभिन्न प्रोग्राम सेवाकाईमा वाइँ यता। सो जसै हामी यो पिचस्टपमा अब सर एकछिन पस्दैछौँ, एउटा अपरेटरको रूपमा म तपाईँको कानमा केही भन्न चाहन्छु। ओ सुन न, सेवाकाई सँगसँगै there is one more thing. त्यो चाहिँ के हो भन्दा परमेश्वर चाहनुहुन्छ हामीले उहाँलाई चिनेको। के गरेको चाहनुहुन्छ? चिनेको। सबैले जोडले भन्नुहोस् त, के गरेको चाहनुहुन्छ? परमेश्वरले हामीले उहाँलाई चिनेको चाहनुहुन्छ। होशे 6:6 भन्छ, यहाँ अलिकति यो टल्किरहेको होला, I want you to know me more than I want burnt offerings. Home बलि भन्दा परमेश्वरलाई चिन्ने ज्ञान बढ्ता चाहन्छु। होम बलिलाई मिनिस्ट्रीमा लिउँ न है, र त्यो सँगसँगै अझै म के चाहन्छु भन्दा परमेश्वरलाई चिनेको चाहन्छु, होसेले भनिरहेछ। अझै अर्को खण्डमा भनेको छ परमप्रभुलाई चिन्ने, होशे 6:3 परमप्रभुलाई चिन्ने प्रयत्न गर। औ हामी परमप्रभुलाई चिन्ने प्रयत्न गरौँ। कसलाई चिन्ने प्रयत्न गरौँ? परमेश्वरलाई। प्रचार गर, नो डाउट, प्रेम गर, सबै कुरो गर, तर सँगसँगै एउटा खास कुरोलाई चाहिँ मिस नगर, त्यो चाहिँ हो परमेश्वरलाई चिन्ने कुरा। परमेश्वरलाई जान्नु, परमेश्वरलाई चिन्ने कुरालाई चाहिँ कम्प्रोमाइज नगर। यर्मिया 9:23 र 24 भन्छ, ज्ञानी मानिसले आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यसो भनेर गरोस्, म परमप्रभुलाई चिन्दछु। तपाईँ नि हामी गिफ्टेड छौँ, तपाईँ हामी ट्यालेन्टेड छौँ, इन्टेलेक्चुअल छौँ, प्रभुको विभिन्न दान वरदान छ, तर घमण्ड गर्ने कुरा चाहिँ त्यो होइन रहेछ। घमण्ड गर्ने कुरा चाहिँ रहेछ कि तपाईँ नि हामीले परमेश्वरलाई चिनेको छौँ। तपाईँ नि हामीले चाहिँ साँचो परमेश्वरलाई चिनेको छौँ, जो चाहिँ अम्बानीले पनि चिनेको छैन, जो चाहिँ भयङ्कर भयङ्कर मान्छेले पनि चिनेको छैन। हामी केमा घमण्ड नगरौँ। आज म यहाँ उभिएर ओ घमण्ड गर्छु, मभन्दा भयङ्कर बोल्ने छ उता। यदि आज हामी यहाँ म दामी गिटार बजाउँछु भन्छ भने हामीभन्दा दामी गिटार बजाउने कहीँ छ, तर उनीहरूले नचिनेको परमेश्वर चाहिँ फेरि हामी चिन्छौँ। यसैले यर्मियाले भन्नुहुँदैछ परमेश्वरलाई चिनेकोमा घमण्ड गर। अनि अझै एउटा खण्डमा अब अरूले त भन्यो भन्यो लो ठिकै छ, तर एकजना खास व्यक्तिले पनि येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टले यूहन्ना 17 उहाँले प्रार्थना गर्नुहुँदा यसरी भन्नुभयो, अनन्त जीवन चाहिँ यो हो। अनि त्यो चाहिँ के हो भन्दा परमेश्वरलाई चिन्नु र उहाँको पुत्रलाई चिन्नु चाहिँ अनन्त जीवन हो। चिन्नु चाहिँ अनन्त जीवन हो। इटर्नल लाइफ चाहिँ के हो भन्दा they may know you the only true God and Jesus Christ whom you have sent. कति इम्पोर्टेन्ट हेर्नुहोस् न यो कुरा, परमेश्वरलाई चिन्नु भन्ने कुरा चाहिँ तपाईँ नि हाम्रो जीवनमा साँच्ची नै एकदमै इम्पोर्टेन्ट रहेको छ। परमेश्वरलाई नचिनिकन गरेको सेवाकाईमा हाम्रो आशा हुन्छ म यो गर्दैछु, म त्यो गर्दैछु, एक दिन इनाम त म पाउँछु नि, एक दिन इनाम छ नि मेरो लागि, नो डाउट इनाम छ। तर जब परमेश्वरलाई चिनेर हामी सेवाकाई गर्छौँ नि, तब हाम्रो गोल चाहिँ इनाम पाउनु होइन, हाम्रो गोल चाहिँ प्रभु येशूलाई हेर्नुहुन्छ। इनाम त पाउँछौँ, इनाम त बाई प्रडक्ट भन्छ नि, यो पाइहाल्छौँ, यो ठुलो कुरा होइन। तर तपाईँ नि हामीले गरिरहेको सेवाकाईको हाम्रो जोय चाहिँ केमा हुन्छ नि, म प्रभुलाई एक दिन भेट्छु, अनि त्योभन्दा ठुलो इनाम हामीलाई केही पनि हुँदैन। प्रभु येशूको अगाडि गयो भने नि त्यो सबै के के एभ्रिथिङ मलाई लाग्छ जब प्रभुको अगाडि हामी उठ्छौँ त्यो एभ्रिथिङ एकछिन साइडमा राख्नु, यता यता राख्ने, यता एकछिन त्यस्तो हुन्छ होला जस्तो लाग्छ। जब तपाईँ नि हामी हाम्रो इच्छा चाहिँ प्रभुलाई चिन्ने हुन्छ, जब तपाईँ हाम्रो चाहना चाहिँ प्रभु येशूलाई चिन्ने हुन्छ। अनि आज म तपाईँलाई मैले भने पिटस्टपको एउटा अपरेटरको रूपमा तपाईँलाई भन्छु, कार त दामी कुदाउँदैछ है, ओभर स्पिड छ त हौ, तर अझै एउटा कुरो भन्छु है, प्रभुलाई चिन्छौ कि? किनभने नि यो च्यालेन्ज चाहिँ प्रभुले एक बिहानी मलाई दिनुभएको, म अनेस्टली भन्छु। आज म यो पिटस्टपमा यो विषयमा बोल्दैछु भने यसकारण हो, किनभने यो च्यालेन्ज मैले पाएको पहिला चाहिँ। जब हामी प्रभुलाई चिनेको हुँदैनौँ नि राम्रोसँग, हामी प्रभुलाई लिमिटेडसँग जब चिन्छौँ तब प्रब्लम हुन्छ लङ रनमा। हामी खटिरहेको हुन्छौँ, सेवाकाई गरिरहेको हुन्छौँ, तर जब हाम्रो जीवनमा समस्या आउँछ, हाम्रोमा प्रश्न आउँछ, अनि प्रभुको लागि यत्रो खट्दा पनि के हो यस्तो? जब हाम्रोमा अभाव आउँछ, घटी कमी आउँछ, हामीलाई प्रश्न आउँछ, म प्रभुको लागि दिँदैछु त फेरि किन मलाई चाहिँ अभाव भएको? हामीले प्रभुलाई लिमिटेड चिन्छौँ। म एक समय मैले स्कुलमा कहीँ पढेको जस्तो लाग्छ, चार पाँचजना अन्धाले है हात्तीलाई छुँदै हात्ती कस्तो छ भनेर डिफाइन गरेको, पुच्छर छुनेले हात्ती साँप जस्तो रहेछ भन्छ, केले त्यो रुखको मुढा जस्तो रहेछ भनेर भन्छ। तपाईँ नि हामीले धेरैचोटि प्रभुलाई लिमिटेड बुझिरहेको हुन्छौँ, प्रभु चङ्गाइकर्ता भनेर मात्रै बुझेको हुन्छौँ, अनि जाति भएन भने हामीलाई निराश लाग्छ। प्रभु प्रोभाइडर यहोवा यिरे भनेर चिनेको हुन्छ, नजुटाउँदा निराश लाग्छ। प्रभुले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर चिनेको हुन्छ, त्यो रिजल्ट नपाउँदा हामीले निराश लाग्छ। हाम्रो बटम लाइन जुन प्रभु को हुनुहुन्छ भन्ने बटम लाइन चाहिँ सीमित राखी पठाउँछौँ। यसैले तपाईँ नि हामीले प्रभुको सेवाकाई गर्दै गर्दै यो सबै कुरोलाई लाँदा लाँदै हामीले एउटा इम्पोर्टेन्ट कुरालाई मिस गर्नु हुँदैन, त्यो चाहिँ प्रभु को हो भन्ने कुरो जान्ने, प्रभु को हो भनेर चिन्ने कुरालाई चाहिँ मिस गर्नु हुँदैन। होशे 4 के भन्छ? ओके, यहाँ छैन रहेछ। मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भनेर भनेको छ। My people are being destroyed because they don't know me. मलाई नचिनेको कारणले चाहिँ मेरो प्रजा नष्ट हुँदैछ, खट्दैछ, सबै कुरो गर्दैछ, तर एउटा मोमेन्टमा, एउटा च्यालेन्जमा, एउटा स्ट्रगलमा पुग्दाखेरि चाहिँ परमेश्वरको बारेमा लिमिटेड कुरा, परमेश्वर को हुनुहुन्छ भन्ने बटम लाइन चाहिँ लिमिटेड सेट गरेको कारणले गर्दाखेरि चाहिँ कतिजनाले कुद्दा कुद्दै रेसबाट बिदा लिन्छ। होइन रहेछ यो त। कोही बेला हामीलाई डाउट आउँछ, मैले हो के हो, छ के हो परमेश्वर भन्ने कुराहरू। यस्तो च्यालेन्जेसहरूमा हामीले परमेश्वरलाई राम्रो चिनेको छैनौँ भने चाहिँ तपाईँ नि हामी रेसलाई त्यहीँ हामी के भन्छ अब बन्द गरिदिन्छौँ। सो त्यस्तो नहोस् भन्ने चाहन्छु। म आफ्नै लागि पनि त्यो च्यालेन्ज छ नि, हामी सबैको लागि। तर अब परमेश्वरलाई चिन्नु अनि परमेश्वरको बारेमा जान्नु चाहिँ फेरि फरक छ। यो इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने हुन्छ। डिफ्रेन्ट छ परमेश्वरलाई चिन्नु। मेरो यो तिनवटा सेसन्समा हामी हेर्न लागिरहेको सब्जेक्ट चाहिँ नोइङ गड हो, परमेश्वरलाई चिनौँ भन्ने। म यहाँ तपाईँलाई यो तिनवटा सेसनमा परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्नु चाहदिनँ, किन तपाईँले यो पुरा सुनिसक्नु भएको छ। मभन्दा बेसी तपाईँलाई परमेश्वरको एट्रिब्युट्सहरू थाहा छ। त्यसले गर्दा परमेश्वर यस्तो हुनुहुन्छ भन्नु चाहदिनँ, तर परमेश्वरलाई कसरी चिन्नु सक्छौँ भन्ने केही कुरा चाहिँ राख्ने प्रयास गरिरहेको हुन्छु। सो त्यहाँ चाहिँ परमेश्वरको बारेमा चिन्नु अथवा परमेश्वरलाई जान्नु, नोइङ एबाउट गड र नोइङ गडमा चाहिँ ठुलो डिफ्रेन्स छ, ठुलो ग्याप छ। तपाईँ नि हामीले वचनमा वक्ताहरूले परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेर सुनेको छौँ, हामी आफै पनि बाइबलमा परमेश्वर पवित्र हुनुहुन्छ भनेर पढेको छौँ। यो सबै चाहिँ इन्टेलेक्चुअल हो, यहाँ छ हाम्रोमा। अनि यसमा हामीलाई कसले पनि जित्दैन, हामीलाई थाहा छ परमेश्वरको एट्रिब्युट्स यहाँ पुरा बसेको छ। तर परमेश्वरलाई चिन्नु भनेको चाहिँ एक्सपिरियन्स गर्नु भनेको, अनुभव गर्नु कि परमेश्वर चाहिँ ए साँच्ची नै। पिटस्टप मैले अस्ति पनि भन्दै थिएँ, पिटस्टपको बारेमा मैले धेरै वर्ष अगाडिदेखि सुनेकै छु। अनि त्यो सुन्ने कुराले जति मैले हाम्रै चर्चको बहिनी पनि यहाँ आएको कारणले गर्दा बहिनीले पनि यस्तो आयो नि, क्या मजा आएको नि दा, यस्तो भयो नि उस्तो भयो नि, झन् एक्साइटेड पुरा सुनेको। तर यहाँ आएर चाहिँ एक्सपिरियन्स गर्दैछु, अनि डिफ्रेन्स छ यसमा। बुझ्नुहुँदैछ नि मेरो कुरालाई? मैले त्यहाँ पुरा सुने, त्यहाँ यस्तो प्रकारले सुने कि मलाई अब सबै थाहै भयो जस्तो लाग्यो, तर यहाँ आउँदा चाहिँ अब एक्सपिरियन्स गर्दैछु ए भन्ने कुरा छ। अयुबले भजन सङ्ग्रह 42:5 यसरी भन्नुभएको छ, मैले परमेश्वरको बारेमा सुनेको मात्रै थिएँ, तर अब चाहिँ म आफ्नै आँखाले देख्छु। त्यो समस्याबाट जाँदाखेरि नि, प्रब्लम्सहरूबाट जाँदा चाहिँ अयुबले परमेश्वरलाई एक्सपिरियन्स गर्नुभएछ, अनुभव गर्नुभएछ। अयुब अगाडि पनि राम्रै हो मान्छे, अहिलेको टाइममा भन्नु राम्रो क्रिस्चियन हो, किनभने अयुबलाई परमेश्वरले नै डिक्लेयर गर्नुभएको छ ऊ चाहिँ ब्लेमलेस हो भनेर, कुनै मान्छेले भनेको होइन। ऊ एकदम ब्लेमलेस, एकदमै निर्दोष, एकदमै राम्रो मान्छे, यति साह्रो राम्रो, यति साह्रो सेन्सिटिभ। छोराछोरीहरूले पार्टी गर्दैछ, भोज खाँदैछ भने भोज सक्नु बित्तिकै बलि चढाइहाल्ने, काहीँ गल्ती पो भयो कि भनेर, यति साह्रो सेन्सिटिभ। हेर्नुहोस् न, यस्तो राम्रो मान्छे, तर एट the एन्डमा गएर उसले कति च्यालेन्जिङ स्टेटमेन्ट भन्दैछ, मैले परमेश्वरको बारेमा सुनेको थिएँ, तर यो प्रब्लम्सबाट जाँदा मैले प्रभुलाई देखेँ, अनुभव गरेँ, एक्सपिरियन्स गरेँ। त्यो एक्सपिरियन्सको लेभलमा तपाईँ हामी जानुपर्छ। परमेश्वर को हुनुहुन्छ भन्ने यहाँदेखि चाहिँ यसलाई यहाँ सार्नुपर्छ। हो, साँच्ची नै हो, मैले अनुभव गरेँ भन्नु सक्नुपर्ने हुन्छ। सो एक बिहानी मैले अघि पनि भन्दै थिएँ, जब मैले बिहानीको क्वाइट टाइम बिताइरहेको थिएँ, मैले सामुएलको खण्डलाई हेर्दै थिएँ। अनि सामुएलको खण्ड 3 अध्यायको 1 देखि 23 सम्म, यो होल तीनवटा सेसन्समा हामी यो प्यासेजलाई चाहिँ हामीमा कनेक्ट भइ नै रहनेछौँ, तर अरू प्यासेजहरूलाई पनि हेर्छौँ। तर मेन हामीले कनेक्ट भइरहने प्यासेज चाहिँ यो हुनेछ, पहिलो सामुएल 3:1-23। त्यहाँ कथा कस्तो छ भन्दाखेरि चाहिँ सामुएलले चाहिँ एलीको अधीनमा परमेश्वरको सेवा गरिरहेको थियो। अनि एक दिन सामुएल सुत्नु आँटेको थियो या सुत्न लागि निदाउन लागिरहेको बेलामा चाहिँ सामुएललाई आवाज आएछ। के आवाज आएछ भन्नुहोस् त, तपाईँलाई थाहा छ के आवाज आयो? ए सामुएल भन्ने आवाज आयो। सामुएल जुरुक्कै उठ्यो, एलीकोमा कुदेर गयो। मलाई बोलाउनु भयो? एलीले भन्छ होइन होइन, मैले बोलाइन, जा गएर सुत। तीनपल्ट सामुएल यसरी कुद्छ, तीनपल्ट जान्छ। अनि फेरि फोर्थ टाइममा फेरि सामुएललाई ए सामुएल भन्दा सामुएल जाँदाखेरि चाहिँ एलीले त्यति बेला एक्सपिरियन्स मान्छेले अनुभव गर्छ, पक्कै परमेश्वर सामुएलसँग बोल्दैछ। अनि एलीले सामुएललाई परमेश्वरको आवाज सुन्नु सिकाउँछ अनि भन्छ, अब चाहिँ तँलाई फेरि आवाज आयो भने चाहिँ तैँले यसो भन्नु, के भन्नु, के भन्नु भनेको छ? भन्नुहोस् प्रभु तपाईँको दास तयार छ भनेर तैँले सुन्नु भन्छ। अनि जब सामुएलले त्यसो भन्छ, परमेश्वरले सामुएलसँग बोल्नुहुन्छ अनि सामुएललाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एलीको विरुद्धमा एलीको के जजमेन्ट के हुनु लागेको छ भन्दै भनेर भन्छ। सामुएललाई साह्रो पर्छ भन्नु, तर पनि सामुएलले लास्टमा एलीले उसलाई अलिक थ्रेटनिङ दिन्छ, भनै नभए परमेश्वरले राम्रो गर्दैन है, तेरो ब्याड हुन्छ है भनेर भन्दाखेरि चाहिँ सामुएलले भनिदिन्छ। अनि सामुएलले भन्दाखेरि एलीले अब परमेश्वरको इच्छा त्यही छ भने ठिकै छ भनेर भन्छ। हामी यो प्यासेजलाई हेर्छौँ बिस्तारी, तर विशेष त्यो बिहानी जब मैले यो प्यासेजलाई हेरिरहेको थिएँ, पहिलो खण्ड मेरो ध्यान त्यस गएको कुरा चाहिँ पहिलो सामुएल 3:1 सामुएल चाहिँ एलीको अधीनमा परमेश्वरको सेवा गर्दै थियो। के सामुएल कसको सेवा गर्दै थियो? अझै जोडले भनिदिनुहोस् त, कसको? दामी दामी, मलाई पनि खुसी लाग्यो, म पनि परमेश्वरको सेवा गर्दैछु भनेर। तपाईँ नि हामीलाई खुसी लाग्ने कुरो हो, सामुएल जस्तो तपाईँ नि हामी परमेश्वरको सेवा गरि नै रहेको छौँ। तर मलाई च्यालेन्ज चाहिँ अलिक तल गएर now Samuel did not yet know the Lord, तर सामुएलले परमेश्वरलाई चाहिँ चिन्दैन थियो। यो चाहिँ मेरो पुरा घोच्यो त्यति बेला। यो चाहिँ मैले त्यति बेला कस्तो सिन अनुभव गर्दै थिएँ भन्दा, म यता गइरहेको छु, ड्युटी गइरहेको छु, ड्युटीबाट आएर सेवा जानुपर्छ, झोला बोकेर कुदिरहेको छु, फेरि प्रोग्राम पो छ, यस्तो पो छ, कुदिरहेको छु। अनि बिचमा चाहिँ परमेश्वरको एउटा आवाज ममा आएको जस्तो लाग्यो, ओइ प्रजय, तैँले जसको सेवा गर्दैछस् चिन्छस्? म भएँ एकछिन नि, म पज भएँ, स्पिचलेस भन्छ नि, मैले केही भन्नु सकिनँ। सामुएलले परमेश्वरको सेवा गर्दै रहेछ, तर सामुएलले परमेश्वरलाई चाहिँ चिन्दैन रहेछ। अचम्म लाग्दो कुरा। आज तपाईँ नि हाम्रो अवस्था कस्तो छ? निश्चय हामीले जिउँदो परमेश्वरको सेवा गर्दैछौँ, तर प्रश्न चाहिँ के हामी उहाँ परमेश्वरलाई चिन्छौँ? Do we know him? किनभने अघि हामीले हेर्दै थियौँ, परमेश्वरले चाहिँ हामीले उहाँलाई चिनेको चाहनुहुन्छ, उहाँलाई चिनेको चाहनुहुन्छ।
परमेश्वरलाई नचिन्दाखेरि चाहिँ नि ठुलो समस्या हुन्छ। न्यायकर्ता योभन्दा अलिक अगाडि यहोशूको समयमा एउटा प्रब्लम भएको छ परमेश्वरलाई नचिन्दा। भन्दा जब हामी परमेश्वरलाई चिन्दैनौँ नि तब हामी चाहिँ वरिपरिको मान्छेहरूबाट इन्फ्लुएन्स भई पठाउँदै रहेछौँ। अब कसरी भन्दा यहोशू 2 हामीले हेर्दै गयो भने लामो खण्ड छ, तर बिस्तारै हामी हेर्छौँ। यहोशू 2:6-23 त्यहाँ एउटा स्टोरी कस्तो छ भन्दाखेरि यहोशू बाँचुन्जेलसम्म चाहिँ नि, बुझ्नुहोस् है, यहोशू बाँचुन्जेलसम्म चाहिँ यहोशूको जेनेरेसनले परमेश्वरको सेवा गरिबस्यो अरे। कसको सेवा गरिबस्यो अरे? परमेश्वरको सेवा। यहोशू 110 वर्ष पुग्दाखेरि यहोशू मर्यो। अनि त्यहाँ एउटा तितो कुरा चाहिँ के लेखेको छ भन्दा 10 पदमा गएर चाहिँ यहोशू 2:10, ए सरी न्यायकर्ता 2:10 न्यायकर्ता 2:10 पुग्दा चाहिँ के भएको छ भन्दा यहोशूको जेनेरेसन मरेपछि चाहिँ अर्को एउटा यस्तो जेनेरेसन आयो अरे जसले चाहिँ परमेश्वरलाई चिन्दैन थियो अरे। बुझ्नुहुँदैछ नि, यहोशू पछिको जेनेरेसनले चाहिँ परमेश्वरलाई चिन्दैन थियो अरे। अनि परमेश्वरलाई नचिन्दा पहिलो प्रब्लम चाहिँ त्यो जेनेरेसनको के भयो भन्दा उनीहरू कनानमा थियो, अनि उनीहरू चाहिँ कनानको जातिहरूले, कनानको मान्छेहरूले उनीहरूलाई इन्फ्लुएन्स पारिदियो। उनीहरू पनि बाल देउता पुज्ने, असेरा देवी पुज्ने भइपठायो। किन त्यो जेनेरेसनलाई थाहा थिएन। यहाँ भनेको छ परमेश्वरले के गर्यो त्यो जेनेरेसनलाई थाहै थिएन, परमेश्वरले कसरी मिश्रबाट निकाल्यो त्यो जेनेरेसनलाई थाहा थिएन। अनि त्यो थाहा नहुँदा चाहिँ यो जेनेरेसनले दुईवटा ठुलो काम बिगारेको छ, अथवा दुईवटा गल्ती प्रब्लम यो जेनेरेसन भएको छ। पहिलो जेनेरेसन चाहिँ हो, पहिलो प्रब्लम चाहिँ हो यो जेनेरेसन चाहिँ वरिपरिको कनानीहरूबाट इन्फ्लुएन्स भइपठायो। बाल देउतालाई चाहिँ त्यति बेला कनानीहरूले घाम देउता भनेर मान्थ्यो, एउटा मेल देउता भनौँ न, गड भनेर। अनि असेरालाई चाहिँ जुन देवी भनेर मान्ने गर्थ्यो। अनि उनीहरू इजरायलीहरू बाल र असेरामा यो देवी देउता पुज्नेमा एट्र्याक्ट हुनुको कारण चाहिँ नि एउटा चाहिँ यो बाल र असेरा पुज्नेहरूले उनीहरू चाहिँ प्रस्टिट्युसनको कुराहरू चाहिँ, सेक्सुअल कुराहरू चाहिँ उनीहरूको एउटा रीति नै थियो, विधि नै थियो। अनि त्यो कुराहरूमा चाहिँ इजरायली एट्र्याक्ट भइपठायो। तपाईँले हामीलाई थाहा छ भने बिलाम र बालक, बिलाम अगमवक्तालाई बालक राजाले, मोआबको राजाले सराप्नु बोलाउँछ इजरायलीहरूलाई। अनि इजरायलीहरूलाई सराप्नु खोज्छ तर आशिष पठाउँछ दुई तीनपल्ट। अनि पछि गएर जति सराप्दा पनि नहुँदाखेरि चाहिँ पछि गएर हामी पाउँछौँ कतिको भनाइ छ पत्रुसमा लेखे अनुसार लास्टमा यो बिलाम अगमवक्ताले चाहिँ एउटा सजेसन चाहिँ दिइराख्यो कि यिनीहरूलाई खतम पार्ने हो भने चाहिँ यस्तै नराम्रो कुरामै एट्र्याक्ट गर्नुपर्छ, किनभने यिनीहरू चाहिँ परमेश्वरले आशिष दिएको जाति हो, यिनीहरूलाई शैतानले अथवा दुष्टले केही पनि गर्नु सक्दैन, तर यिनीहरूले काम बिगार्यो भने चाहिँ चान्स छ एक प्रकारले भन्नु भने चाहिँ। सो उनीहरूलाई चाहिँ एट्र्याक्ट गर्यो सेक्सुअल कुरामा, अनि उनीहरू त्यहाँदेखि चाहिँ उनीहरूलाई पतन पार्नु सक्यो, नभए चाहिँ उनीहरूलाई सराप्दा पनि आशिष नै आएको। सो प्रब्लम चाहिँ उनीहरू एट्र्याक्ट भइपठायो वरिपरिको वर्ल्डबाट, वरिपरिको कनानीबाट। दोस्रो कुरो चाहिँ इजरायलीहरू किन यो कनानीमा एट्र्याक्ट, उनीहरूको प्याटर्नमा एट्र्याक्ट भइपठायो भन्दा चाहिँ इजरायलीहरूको एउटा विकनेस चाहिँ के थियो भने अरूले जे गर्दछ त्यही गर्नु मन पर्थ्यो। राजा पनि त्यसकारण बनाएको उनीहरूले, अरू देशको राजा छ यसकारण हाम्रो पनि बनाउनु पर्छ भन्दा राजा मागेको। सो उनीहरू छेउ वरिपरिकोले जे गर्दछ त्यही गर्नु मन पराउने थियो, किन उनीहरूले परमेश्वरलाई चिनेको थिएन। तपाईँ नि हामीले जब परमेश्वरलाई चिनेको हुँदैनौँ नि, पहिलो प्रब्लम चाहिँ तपाईँ नि हाम्रो जीवनमा के आउँदो रहेछ भन्दा चाहिँ तपाईँ नि हामी वरिपरिको संसारबाट, संसारभन्दा संसारको मान्छे भन्दिनँ म, तर वरिपरिको संसारको भ्याल्यु, संसारले जुन कुरोलाई भ्याल्यु दिई पठाउँछ तपाईँ पनि कोही कोही बेला त्यही कुरोलाई भ्याल्यु दिई पठाउँदो रहेछौँ परमेश्वरलाई नचिनेको कारणले गर्दा। दोस्रो राजामा चुनौतीपूर्ण वर्ष यहाँ यसरी भनेको छ, उनीहरूले परमेश्वरको त सेवा गर्थ्यो, उनीहरूले परमेश्वरलाई त पुज्थ्यो, तर परमेश्वर सँगसँगै उनीहरूले मूर्तिलाई पनि पुज्थ्यो भनेको छ इजरायलीहरूको बारेमा। परमेश्वरलाई पुज्थ्यो उनीहरूले, नो प्रब्लम, चर्च जान्थ्यो, भेटिहाल्थ्यो, वर्सिप गर्थ्यो, सबै कुरो गर्थ्यो, तर त्यो सँगसँगै उनीहरूले चाहिँ मूर्ति पनि पुज्थ्यो भनेको छ। अनि दुःखको कुरो चाहिँ त्यति हजार वर्ष अगाडि लेखेको पद चाहिँ अहिले पनि हाम्रो लाइफसँग कोही कोही बेला मिल्छ। हामी सबै कुरो गरिरहेको हुन्छौँ, तर सँगसँगै हाम्रोमा त्यो मूर्तिहरू पनि छ, त्यो कुराहरू पनि छ जुन कुरो हामीले यो प्लेस जो चाहिँ परमेश्वरको हो, यसलाई मा बाप मिलेर बसौँ न ल भनेर भन्दैछौँ परमेश्वरलाई। यहाँ एडजस्ट गर्नु नि ल प्रभु, एडजस्ट गर्नुहोस् न, अब यस्तै त हो, प्लिज एडजस्ट गर्नुहोस्, अलिअलि यताउता बेडहरू तानतुन परेर बस्नुहोस् न भनेको जस्तो नि हामी दुईजनालाई एडजस्ट गर्नु लाउँदैछौँ, त्यो चाहिँ हुँदैन। फेरि परमेश्वरले चाहिँ प्रथम स्थान चाहनुहुन्छ, अनि कुनै पनि कुरा जो चाहिँ हामी प्रथम माथि राख्छौँ, परमेश्वरभन्दा माथि राख्छौँ, त्यो चाहिँ मूर्ति हो। कति मूर्तिहरू हेर्दै पाप देखिहाल्ने हुन्छ, पोर्नोग्राफीको कुरा, सेक्सुअल कुरा, खाने कुरा, पिउने कुरा, मैले लिस्ट भनिरहनु पर्दैन, त्यो हेर्दा नै यो त भनेर थाहा पाइहाल्छ, यसमा केही ठुलो कुरा छैन। अनि यस्तोको उपचार छिटो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने देखिहाल्छ नि यो त नराम्रै हो भनेर। तर कति मूर्तिहरू चाहिँ नि हेर्दा राम्रै देख्छ। फेरि रिलेसनसिपको कुराहरू के हुन्छ, नराम्रो भनेको होइन, करियरको पछि लाग्नु राम्रै हो। अहिले कसैले आएर पास्टर बाबुलाई, पास्टर बाबु म त यस्तो हुँ भनेको नि हो भन्दाखेरि भन्नु सक्दैन, तर हामीलाई नै थाहा हुन्छ कि मैले त्यो करियरलाई, त्यो रिलेसनसिपलाई, त्यो मेरो गोल्सलाई परमेश्वरभन्दा माथि राखेको छु भने चाहिँ त्यो आइडल हो, फेरि त्यो मूर्ति नै हो। खालि पाप भन्दाखेरि हाम्रो सोचाइ लिमिटेड छ। पापलाई हामी एक्सनमा मात्रै कम्पेयर गरी पठाउँछौँ। नराम्रो कुरो खानु पाप, नराम्रो कुरो यो गर्नु हुँदैन, त्यो गर्नु, यो गर्नु हुँदैन। तर बाइबलमा नि हामीले राम्रै हेऱ्यो भने पाप त आफ्नो इच्छामा जिउनु पाप हो, सकिगयो कुरा। कुनै पनि कुरो जो परमेश्वरको इच्छामा मिल्दैन त्यो इच्छामा जिउँछ भने that is sin. आज म यहाँ उभिएर खट्टु पनि खाँदिनँ, म त तास पनि खेल्दिनँ, चर्च पनि रेगुलर जान्छु, भेटी पनि हाल्छु, म त यस्तो गर्दिनँ उस्तो गर्दिनँ भनेर म आफूलाई म त धर्मी भन्छु भने परमेश्वर हाँस्नुहुन्छ माथिबाट। किनभने यदि म आफ्नो इच्छामा जिउँदैछु भने चाहिँ त्यो त पापै हो परमेश्वरको लागि। किनभने बाइबलको एक खण्डमा प्रभु हाम्रो पापको लागि मर्नुभयो भनेको छ भने दोस्रो कोरिन्थी 5:15-16 भनेको छ परमेश्वर चाहिँ हाम्रो आफ्नो इच्छामा होइन परमेश्वरको इच्छामा जिउँ भनेर मर्नुभयो भनेको छ। सो आफ्नो इच्छामा जिउनै रहेछ पाप त खास त। यसलाई एक्सनमा मात्र हेऱ्यौँ भने त हामीलाई फेरि धर्मी लाग्छ आफू, हामी त ओभर आत्मिकी लाग्दिन्छ। तर पाप चाहिँ म कसको इच्छामा जिउँदैछुमा डिपेन्ड छ। मेरो मालिक चाहिँ को हो, मेरो जीवनमा प्रथम को छ? मैले मेरो बुढीलाई, मेरो वाइफलाई माया गर्नु पाप होइन, तर परमेश्वरभन्दा बेसी माया गर्छु भने चाहिँ त्यो निश्चय पनि आइडल नै बनेर जान्छ। मैले मेरो नानीलाई वास्ता गर्नु पाप होइन, तर म मेरो नानीलाई परमेश्वरभन्दा माथि राखी पठाउँछु भने, मेरो नानीलाई डिसिप्लिन गर्नु चाहदिनँ म, ए कहाँ हो मेरो नानी हो, ए एउटै नानी छ भन्छु भने त्यो सिन हो। त्यो अरूले जज गर्नु नसक्ला, तर परमेश्वरले निश्चय गर्नुहुन्छ। यसैले प्रब्लम चाहिँ के भयो भन्दा इजरायलहरूको नम्बर 1 उनीहरू इन्फ्लुएन्स भइपठायो। तपाईँ नि हामीले याद गर्नुपर्ने कुरा, संसार चाहिँ एकदमै एट्र्याक्टिभ छ है। अघि हाम्रो वर्सिप टिम लिड गर्नुहुनेले पनि भन्नुहुँदै थियो, वर्ल्ड एट्र्याक्टिभ छ। संसारको मान्छेहरू भनेको होइन, संसारको मान्छेको जुन सोचाइ छ त्यो सोचाइ एट्र्याक्टिभ छ। तपाईँले मान्नुहुन्छ हुँदैन, मेनी टाइम्स हाम्रो सेवाकाई हाम्रो लागि मूर्ति बनिरहेको हुन्छ, हाम्रो मिनिस्ट्री नि हाम्रो लागि मूर्ति हुन्छ। चेलाहरू यीशुकै पछि पछि हिँड्दै थियो, मजाको लाग्छ त्यो स्टोरी। यीशु अगाडि अगाडि, चेलाहरू पछि पछि। अनि चेलाहरू पछाडि चाहिँ के गर्दै थियो भन्दा नि यीशुकै पछि छ, यीशुसँगै खान्थ्यो, यीशुसँगै उठ्थ्यो, यीशुसँगै सबै कुरो। बट स्टिल चेलाहरूको सोचाइ हेर्नुहोस् न, आउँदै ओइ को ठुलो है, म ठुलो, बुझिस् म ठुलो। अनि प्रभुले के कुरा गरेको तिमीहरूले भन्दाखेरि उनीहरूले होइन होइन केही पनि होइन। त्यति बेला प्रभुले भन्नुहुन्छ टेबलमा बस्ने सेवा गर्ने। संसारको लिडर्सहरू चाहिँ प्रभुत्व गर्नु आयो, रुल गर्नु आयो, अराउनु आयो, म चाहिँ सेवा गर्नु आएँ। डिफ्रेन्स छ, भ्याल्यु डिफ्रेन्स छ। मिनिस्ट्रीमा याद गर्नुभएको छ, म आफैले मेरो जीवनमा पाएको कमी हो यो चाहिँ। मेनी टाइम्स हामी सेवाकाईलाई माथि राखी पठाउँछौँ। अनि सेवाकाई नि जसरी संसारको मान्छेहरूले आफ्नो पपुलारिटी र आफ्नो फेमको लागि काम गर्छ, हामी सेवाकाई चाहिँ गरिरहेको भन्छौँ, तर मोटिभ चाहिँ सेम छ, पपुलारिटी नै हो, फेम नै हो, मोटिभ चाहिँ सेम हो। यहाँ कामको कुरा छैन, मोटिभको कुरा छ। वर्ल्ड भ्याल्यु चाहिँ त्यहाँ मिलिरहेको छ। हामी पनि फेम नै चाहन्छौँ, मान्छेले मलाई चिनोस् भयङ्कर चाहन्छौँ, यो फ्याक्ट हो। अनि म किन यो यति साह्रो कन्फिडेन्टमा भन्दैछु, म यस्तै थिएँ। फेम चाहन्छौँ, पपुलारिटी चाहन्छौँ, देख्दा त सेवाकाई नै गरिरहेको छ, तर विचार चाहिँ संसारकैसँग मिलिरहेको छ, सेम हो। यो वर्ष हाम्रो चर्चको युथले हामी पनि मनपर्छ, तर यो वर्षको सुरुवात चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दा हामी 3 महिना केही ठुल्ठुलो कुराहरू प्लान नगरौँ, 3 महिना चाहिँ फास्टिङ मात्रै बसौँ, बिचमा भेटौँ चर्चमा, फास्टिङ मात्रै बसौँ।
किन हामीले यो गर्ने पर्पस चाहिँ के थियो भन्दा, हामी बाबेलको धरारा चाहिँ बनाइरहेको चाहिँ नहोस् भनेर भनिरहेको थियो। हामी बात मारिरहेको थियौँ त्यो कुरालाई। बाबेलको धरारा चाहिँ के हो भन्दा नि, परमेश्वरले दिएकै बुद्धि हो, परमेश्वरकै हो, तर उनीहरूले आफ्नो प्लानमा, आफ्नो योजनामा, आफ्नो महिमाको लागि गर्दैथ्यो, आफ्नो नाउँको लागि गर्दैथ्यो। बाबेलको धरारा मिनिस्ट्री मेनी टाइम्स बाबेलको धरारा भइरहेको छ। गिफ्ट त परमेश्वरले नै दिएको हो, तर हामी आफ्नो इच्छामा, आफ्नो नाउँमा, आफ्नो आफ्नो प्लान्समा गरिरहेको हुन्छौँ। तपाईँ नि हामीले बनाउनु पर्ने चाहिँ नुहाको जहाज हो खासमा। प्लान पनि परमेश्वरको, इच्छा पनि परमेश्वरको, महिमा पनि परमेश्वरलाई। अनि मेनी टाइम त्यसको लागि चाहिँ हामी अलिकति पिटस्टपमा पाउनै पर्छ यसो कुल हुनुलाई। म के बनाउँदैछु? म बाबेलको धरारा बनाउँदैछु कि म आर्क बनाउँदैछु? म नुहाको जहाज बनाउँदैछु? म के बनाउँदैछु? हामी क्रिस्चियन हौँ, तर हामी संसारिक भइपठाउँछौँ जब हामी संसारको मान्छे जस्तो सोच्ने भइपठाउँछौँ। मान्छे संसारिक जिन्स प्यान्ट लाउँदा, ट्याटु हुँदा भन्दा पनि यो विचारले संसारिक बनाउँछ मान्छेलाई। हाम्रो सोचाइ सेम भइपठाउँछ। पिस प्यान्ट र मजाको सर्ट यहाँ टाई ठ्याप्पै लगाएर मान्छे संसारिक हुनसक्छ। भ्याल्यु, किनभने हामीले त्यो कुरोलाई प्राथमिकता दिँदैछौँ जुन कुरोलाई चाहिँ संसारले प्राथमिकता दिन्छ। हामी त्यो कुरोलाई भ्याल्यु गर्छौँ, पैसा रुपियाँ सबै कुरो, इज्जत, फेम, पपुलारिटी, अनि त्यसको पछि संसार पनि भाग्दैछ। अनि हामीले कभर चाहिँ अलिक व्हाइट प्यान्ट चाहिँ मिनिस्ट्रीको लगाएको छौँ, तर भाग्नु चाहिँ त्यहीँ भाग्दैछौँ हामी। Value same. अनि जब हामी परमेश्वरलाई चिन्दैनौँ नि, हामी यसरी इन्फ्लुएन्स भइपठाउँछौँ। संसारको भ्याल्युले हामीलाई जितिसक्छ। अनि हामी एउटै कुरामा हामी आफूलाई ढुक्क बसिरहेको छौँ, सेवकाई हो भन्दै, म प्रभुकै लागि त गर्दैछु भन्दै। रोमी 12:2 भन्छ, संसारसित एकै चालको नहो। संसारको प्याटर्न्सलाई, संसारको बिहेभियर र कस्टम्सलाई कपी नगर है भनेर पावलले भनिरहनु भएको छ। मैले पहिला खाना खाँदै गर्दा हाम्रो पापाले चाहिँ प्रायः रेला गरिरहनुहुन्छ, अनि अलिकति भात थप्यो भने पनि उहाँको प्रश्न चाहिँ, ओए सानोमा त खानुको लागि बाँचेको कि बाँच्नुको लागि खाएको भन्नुहुन्थ्यो। त खानुको लागि बाँचेको कि बाँच्नुको लागि खाएको भनेर भन्नुहुन्थ्यो। तपाईँहरू के भन्नुहुन्छ, हामी खानुको लागि बाँचेको कि बाँच्नुको लागि खाएको? बाँच्नुको लागि खाएको। मती हामीलाई याद भइरहेको भर्स, मलाई चाहिँ मैले बिर्सेको भर्स, तपाईँहरूलाई याद भएको भर्स, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यो सबै कुरो थपिदिन्छु। कहाँ लेखेको छ? मत्ती 6:32-33 कहीँ छ, सन्चै छ है। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुरो थपिदिन्छ। अब राम्रो बुझ्नुहोस् है, हामीले प्रब्लम कहाँ गर्दैछौँ भन्दा नि, प्रभु येशूले भन्नुहुँदैछ हाम्रो गोल चाहिँ परमेश्वरको राज्य र धार्मिकता हो, यो हाम्रो गोल हो। अनि त्यो सबै सांसारिक कुरोहरू थपिदिन्छु भन्नुभएको छ, यो चाहिँ हाम्रो बेनिफिट, हाम्रो मिडियम हो। तर प्रब्लम चाहिँ हामी कहाँ गर्दैछौँ भने हामीले यो सिफ्ट गरिदिएको छौँ, हामीले सिफ्ट गरेको छौँ, यो संसारको धन सबै कुरोलाई चाहिँ गोल बनाएको छौँ अनि प्रभुको सेवकाईलाई चाहिँ मिडियम बनाएको छौँ। बुझ्नुहुँदैछ सिफ्ट गर्दैछौँ भन्ने कुरा? हामी खानुको लागि बाँचेको होइन, बाँच्नुको लागि खाएको। हामी पैसा रुपियाँ यो सबै कुरोको लागि सेवाकाई गर्दैनौँ, तर सेवाकाईको लागि यसलाई चलाउँछौँ। तर प्रब्लम चाहिँ सिफ्ट गरी पठाउँदैछौँ हामी। हामी सिफ्ट गर्दैछौँ गोल्स र बेनिफिटलाई, गोल्स र मिडियमलाई एक्सचेन्ज गरिरहेको छौँ। अनि हाम्रो फोकस चाहिँ त्यो पैसा रुपियाँ फेम छ, तर हामी त्यसको लागि मिडियम चाहिँ सेवाकाईलाई बनाउँदैछौँ। तर प्रभुले भन्नु चाहनु भएको चाहिँ हाम्रो गोल त त्यही हुनुपर्छ, प्रभुको धार्मिकता अनि प्रभुको राज्य। अनि त्यसमा चाहिने सबै कुरो चाहिँ प्रभुले दिन्छु, तर त्यो के को लागि दिन्छु? त्यो धार्मिकता र त्यो राज्यको लागि दिन्छु भने खासमा। तर प्रब्लम चाहिँ हामी योलाई गोल बनाएर हिँडिरहेको छौँ, त्यस कारण हामी संसारिक भइरहेको छौँ। यो स्याड, यो दुःखको कुरो हामीले, म आफै मान्छु, म सेवाकै गरिरहेको भए तापनि काहीँ न काहीँ म संसारिक भइरहेको, मिनिस्ट्री गरिरहेको भए पनि संसारिक भइरहेको। आज तपाईँ हामीले हामीलाई जाँच्नुपर्ने पहिलो कुरा, जब हामी प्रभुलाई चिन्दैनौँ तब तपाईँ हामी संसारबाट इन्फ्लुएन्स भई पठाउँछौँ। दोस्रो कुरा, दोस्रो प्रब्लम, दोस्रो समस्या के थियो भने यहाँ एउटा वर्ष हामी लौकिक कुरोलाई होइन अलौकिक कुरोलाई हेर्छौँ। देखिने कुरो लौकिक हो, नदेखिने कुरो अलौकिक। हामी माथि कुरोलाई हेर्छौँ, स्वर्गीय त्यहाँको कुरा हामी देख्दैनौँ, तर हामी त्यहाँ हेरेर काम गरिरहेको छौँ। दोस्रो प्रब्लम चाहिँ के भयो भन्दाखेरि उनीहरू चाहिँ पैँचो विश्वासमा बाँचिरहेको थियो। भन्नुहोस् त, पैँचो विश्वास, जोडले भन्नुहोस् त।
के भयो भन्नुहोस् न? न्यायकर्ताहरू बाँचुन्जेल चाहिँ नि इजरायलीहरूले पाप गर्यो भनेर परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो। न्यायकर्ताहरू बाँचुन्जेलसम्म त इजरायलीहरू के गर्थ्यो? राम्रै हुन्थ्यो। तर न्यायकर्ता मरे कि इजरायलीहरू फेरि खतम भइहाल्ने, बानी बेहोरा बिग्रिहाल्ने। घरको बाबा र आमा हुन्छ नि, म पहिला पापाको पुरा डर लाग्थ्यो, अनि पापा छ भने चाहिँ फेरि सिधा हो म। घरमा सट्टै आएपछि चाहिँ म अब्बर गाउँको सबभन्दा सिधा हो म। तर टक्कै बाउ छैन र म फेरि होस्टेल ब्याक जानु पऱ्यो, होस्टेलको फेरि ओभर दादा फेरि म। कोही कोही बेला तपाईँ हामी नि पैँचो विश्वासमा जिरहेको हुन्छौँ। भन्नुको चाहिँ हाम्रो आफ्नो विश्वास होइन, प्रभु यीशुको प्रतिको मेरो विश्वास मेरो होइन, तर म चर्च यस कारण जाँदैछु, फल्ना फल्नाले। कतिजना केटाहरू गर्लफ्रेन्डको पैँचो विश्वासमा जिरहेको छ, कतिजना के दिदी बहिनीहरू बोयफ्रेन्डको पैँचो विश्वासमा जिरहेको छ। उसले चर्चा भन्छ नि त, मैले देखेको एक दुईजनाको, तपाईँहरू त्यस्तो हुनुहुन्न होला। कतिजनाहरू बाउ आमाको डरमा चर्च गइरहेको छ, आफ्नो छैन। म आफै त्यस्तो थिएँ, मलाई होस्टेलमा पापाले फोन गरेर चर्च जा कि चर्च जा, यहाँ ल्यान्सङ भाइको चर्च त्यहाँ होस्टेल बस्थेँ तादुङमा, अनि पापाले लात लाउँछु तँलाई चर्च जा भन्दा मात्रै म चर्च जान्थेँ, तर मलाई चाहिँ मनै पर्दैन थियो। बरोड फेथ, इजरायलीहरू त्यही पैँचो विश्वास जिरे। न्यायकर्ता हुन्छ राम्रो छ, न्यायकर्ता सक्यो। कोही बेला म कम्पनीमा हाम्रो नन क्रिस्चियन साथीहरूलाई सोध्छु, तिमी चाहिँ किन यो जुन तिमीले जुन मान्छौ भगवान् किन मानेको भन्दा उनीहरूको रिजन प्रायः मैले सबैको एउटा सुनेको छु, अब बाउ आमाले मानेको, बाजे चेप्जूले मान्दै आएको, त्यसले गर्दा नि बिचरा उनीहरूले भन्दाखेरि त्यस्तो सकिङ हुँदैन। तर कतिचोटि हाम्रो क्रिस्चियन्सहरूको पनि रिजन त्यही पो भइपठाउँछ त, बाउ आमाले गर्दा अब गर्लफ्रेन्डले त आ भन्छ एक्ट गर्छ नि त। बरोड फेथ। दोस्रो कोरिन्थी 13:5 भन्छ तिम्रो विश्वासलाई टेस्ट गर, जाँच, टेस्ट your faith भनेर भनिरहेको छ। 13:5 तिम्रो विश्वासलाई जाँच गर। अब यो कुरा भन्दाखेरि फेरि म यो भन्दिनँ कि हामी एकैचोटि विश्वासमा बलियो भइहाल्नु सक्छौँ भनेर पनि भन्दिनँ है। सुरुमा हामीलाई पैँचो विश्वास पनि चाहिन्छ। मेरो नानी अहिले ओभर कुदिन्छ, हिजो मैले सुन्दै थिएँ हात पनि चेप्टाएछ, खुन पुरा निक्ल्यो अरे, दाँत पनि झारी पठाएछ, एउटा खबर आएको छ उताबाट, दाँत झारेछ यो चेप्टाएछ भनेर ओभर कुद्छ। तर सुरुमा ऊ सक्दैन थियो, मैले नै हिँडाएको पक्रेर। सुरुमा हाम्रो आत्मिक जीवनको सुरुवातमा निश्चय हामीलाई हेल्प चाहिन्छ, कसै लिडर्सहरूको, प्यारेन्ट्सको हेल्प चाहिन्छ। तर हामी पछिसम्म हात पक्रिँदा मात्रै हिँड्ने भयो भने चाहिँ त्यो चाहिँ फेरि प्रब्लम हो, फेरि त्यसलाई चाहिँ अर्कै वर्ड छ, फेरि डिफ्रेन्टली एबल भन्छ उसलाई चाहिँ। त पावलले, म छिटो सक्दैछु, पावलले कोरिन्थीको मण्डलीलाई तिमीहरू दुधै खाइरहन्छौ, खदिलो कुरो कहिले खाने भनेको छ। हिब्रूको लेखकले पनि भन्छ अब त अलिक खदिलो कुरो खानुपर्छ हौ भनेर भनिरहेको छ। र आज म यो सेसनलाई एन्ड गर्नु लाग्दा, एन्डतिर पुग्दा दोस्रो प्रब्लम तपाईँलाई प्रब्लम भन्न चाहन्छु। त्यो चाहिँ उनीहरू चाहिँ पैँचो विश्वासमा जिउँदै थियो। अनि तपाईँ नि हामी यदि कोही पैँचो विश्वासमा जिउँदैछौँ भने चाहिँ तपाईँ नि हामी विश्वासमा बढ्नुपर्छ। दुध मात्रै खाइरहने होइन, हामी खदिलो कुरो चपाउने हुनुपर्छ, हामी आफै पस्केर खाने हुनुपर्छ। कतिजना सञ्जीव भाइ हामीसँग छ, ऊ भाइले भन्थ्यो कतिजना क्रिस्चियनहरू चाहिँ आफै वचन पढ्दैन अरे, तर अरूले पढेको, अरूले बोलेको मात्रै वाह क्या आशिषित बोल्यो भन्छ अरे, तर आफू कहिले पनि पढ्दैन अरे। भाइले भन्थ्यो कोही कोही बेला त आफै पकाएर खाएको मिठै हुन्छ भन्दै क्या, अरूले पकाएर दिएको मात्रै भन्दा आफै पकाएर खानु मिठो हुन्छ भनेर भन्थ्यो है। सो प्रब्लम यो दुईवटा थियो। नम्बर 1, उनीहरूले परमेश्वरलाई नचिन्दाखेरि उनीहरू के भइपठायो, कसबाट इन्फ्लुएन्स भइपठायो? संसारबाट। नम्बर संसारको। नम्बर 2 चाहिँ के प्रब्लम भयो? बरोड फेथमा जिउने भइपठायो। अब म सक्दैछु है, परमेश्वरलाई थाहा थियो यो कुरो हुनु आँटेको छ भनेर। परमेश्वरले अगाडि नै मोसाबाट भन्नुभएको थियो कि जब इजरायलीहरू कनान पुग्छ, कनानमा चाहिँ यिनीहरूले बेहोरा देखाउँछ है, यिनीहरूले परमेश्वरलाई त्याग्छ, यस्तो यस्तो गर्छ। यसकारण उहाँले यो ड्युटेरोनोमी व्यवस्था 6:6-9 यहाँ हामी पढिरहँदैनौँ समयले गर्दा, तर यहाँ एउटा इम्पोर्टेन्ट कुरो के भन्नुभएको छ भन्दा परमेश्वरको व्यवस्था पढ्नु, पालन गर्नु, सिकाउनु भनेको थियो। व्यवस्था पढ्नु, कहिले कहिले पढ्नु, उठ्दा पनि पढ्नु, हिँड्दा पनि पढ्नु, सुत्दा पनि पढ्नु, काँडा भित्तामा टाल्नु, दैलोमा टाल्नु, किन परमेश्वरलाई थाहा थियो के हुनु आँटेको छ भनेर। तर इजरायलीहरूको ठुलो गल्ती चाहिँ के भयो भन्दा नि उनीहरूले यो व्यवस्था पढेन। सानो उनीहरूले परमेश्वरले के काम गरेको थियो थाहा नै पाएन। व्यवस्था नपढ्दा ठुलो प्रब्लम हुँदो रहेछ, बाइबल नपढ्दा नि ठुलो प्रब्लम हुँदो रहेछ। हामी सोच्छौँ होला बाइबल नपढ्दा के हुन्छ भनेर, बाइबल नपढ्दा ठुलो प्रब्लम हुँदो रहेछ है। म एकपल्ट गाडीमा जाँदै थिएँ, भाइको गाडी लिएर, मेरो चाहिँ छैन गाडी, भाइको गाडी लिएर जाँदै थिएँ। भाइको गाडी लिएर जाँदै गर्दा अचानक एउटा जग्गामा त गाडी ढ्याप्पै बन्द भइदियो। त्यो अलिक क्लच र एक्सिलेटरको टाइमिङ नमिल्दा गाडी बन्द भएको थियो। गाडी बाटोको बिचमा स्टार्ट गर्छु, स्टार्ट, मलाई गाडीको फेरि केही थाहा छैन, गाडी बन्द भयो, के स्टार्ट गर्छु, लास्ट गरिसक्यो सबै मान्छेले यता जाँदा कसले के भयो भन्दै जान्छ। म यति साह्रो इरिटेट भइसकेको थिएँ, लास्टमा मैले के भन्नु भन्नुहोस् न, एकजना मान्छेलाई के भयो भन्दै जाँदा ए चिया खानु रोकेको नि भनेर भने। भरे जसलाई त्यसो भने ऊ चाहिँ खास फिटर रहेछ, फेरि पछि थाहा पाएँ मैले। प्रब्लम के भएछ भन्दाखेरि चाहिँ त्यो ब्याट्रीको पोलको एउटा बोल्ट झरेको रहेछ, त्यसले गर्दा गाडी स्टार्ट नभएको रहेछ। एउटा पोलले त्यो डल्लै गाडीकोलाई युजलेस बनाइदियो त्यति बेला। तपाईँले हाम्रो लागि बाइबल पढ्नु भन्ने कुरा ठुलो कुरा होइन, एउटा बोल्ट जस्तै होला, तर यसलाई हामीले नेग्लेक्ट गऱ्यो भने तपाईँले हाम्रो जीवन खतम पारिदिँदो रहेछ। बाइबल पढ्नुपर्ने कुरालाई हामीले के हुन्छ बाइबल नपढ्दा भन्यो भने यसले ठुलो एफेक्ट गर्छ। बाइबल तपाईँले हाम्रो लागि छ। त्यसै कारण तिमोथीको लाई पावलले भन्नुहुन्छ, वचन चाहिँ के भन्दा परमेश्वरद्वारा प्रेरणा भएको हो। यो चाहिँ तपाईँले हामी गलत गर्दा हामीलाई सच्याउनुको लागि चाहिँ युजफुल छ। अनि जब तपाईँले हामी बाइबल पढ्दैनौँ, हामी कहाँ गलत गर्दैछौँ हामीलाई थाहा नै हुँदैन, अनि हाम्रो लाइफ प्रब्लममा जान्छ। दुईवटा प्रब्लम, मेजर प्रब्लम्सहरूमा हामी जान्छौँ। बाइबल पढ्नु इम्पोर्टेन्ट छ, तर बाइबल किन पढ्नु मन पर्दैन भन्नुहोस् त? मेरो नानीले नि कोही बेला भात खानु हो भन्दाखेरि नि खाँदिनँ भन्छ। किन भन्दाखेरि दिउँसो कुरकुरे र चिप्स पुरा खाएको हुन्छ। एउटा जग्गामा एउटा मृग मैले सुन्दै थिएँ, मैले खोज्दै थिएँ, हिजो मैले सुनेको यो खोज्दै थिएँ, मैले पाइनँ। वाइट टेल डियर भनेको जस्तो लाग्छ। त्यो मृगले घाँस खानु छोडिसक्यो अरे। किन भन्दाखेरि टुरिस्टले लिएर दिएको त्यो जङ्क फुडहरू खाएर खाएर नि उसलाई घाँस खानु मन पर्दैन अरे, अनि उसको एकदमै घटिसक्यो एपिटाइट। यो साँच्चै कुरा हो। तपाईँले हामीलाई बाइबल किन पढ्नु मन पर्दैन भन्दा तपाईँले हामीले अर्कै कुरो खाँदैछौँ, जङ्क फुड खाँदैछौँ, जसले हाम्रो हेल्थ बिगार्छ। धेरै जङ्क फुडहरू छ है, खाँदा नराम्रो होइन, तर त्यसले हेल्थलाई चाहिँ राम्रो गर्दैन। फेरि धेरै छ, अब लिस्ट पुरा छ यहाँ भन्दा त तपाईँहरूलाई फेरि तपाईँले हामीले एकअर्कालाई जज गरे जस्तो हुन्छ। जङ्क फुडहरू छ, पाप होइन, पाप होइन त्यो, तर जङ्क फुड हो, हेल्थको लागि राम्रो छैन। बुझ्नुभयो तपाईँहरू ज्ञानी हुनुहुन्छ। जङ्क फुडले गर्दा बाइबल पढ्नु मन परेन। फोन ब्याड होइन, तर जङ्क फुड हो। त्यस कारण बिहान उठ्नु बित्तिकै फोन हामीलाई चाहिन्छ, बाइबल चाहिँदैन। जङ्क फुड, धेरै यस्तो जङ्क फुड छ जसलाई हामीले लिँदै गरेको कारणले गर्दा नि हामीलाई बाइबल पढ्नु मन पर्दैन। सो तपाईँ हामीले नै यसो जाँचौँ त्यो जङ्क फुड के के होला हाम्रो लाइफमा जसले मलाई बाइबल पढ्नु मन परेको छैन। अब एउटा कुरो तपाईँलाई भनिदिउँ, जुन मान्छेले परमेश्वरलाई प्रेम गर्छ नि त्यो मान्छेले वचनलाई प्रेम गर्छ है। यो चाहिँ फ्याक्ट हो। तपाईँ नि म परमेश्वरलाई कति माया गर्छु भन्ने कुरो चाहिँ नि म परमेश्वरको वचनलाई कति माया गर्छुमा देखा पर्छ, देखा पर्छ। एक दुईवटा पदलाई राख्छु। भजनकारले यसरी भन्छ, भजन 119 को 72मा, तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति हजारौँ सुन र चाँदीभन्दा बहुमूल्य छ। म सरसर जाँदैछु। भजन सङ्ग्रह 119 को 97 भन्छ, आहा तपाईँको व्यवस्थालाई म कस्तो प्रेम गर्छु, दिनभरि मेरो ध्यान त्यसैमा रहन्छ। अझै तल भजन सङ्ग्रह 119 को 11 भन्छ, गार्डनमा रमाए जस्तो म तपाईँको वचनमा रमाउँछु। अझै तल भजन 119 को 162मा भन्छ, यहाँ भन्छ गार्डनलाई खोजेर भेटाउँदा मान्छे कति खुसी हुन्छ, त्योभन्दा बेसी खुसी म तपाईँको वचनमा हुन्छु। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, तब तपाईँ नि हामी वचनलाई पनि प्रेम गर्न थाल्छौँ। त्यसैले तपाईँ नि हामीले एकछिन हामी एकअर्कालाई हेर्दैनौँ, तर तपाईँ नि हामीले जाँच्नुपर्ने छ म परमेश्वरको वचनलाई कति माया गर्छु। If you want to know God, then read his word. पहिलो कुरो चाहिँ हामी यसमा लामो जान्छौँ, रिमेनिङ टु सेसन, तर पहिलो कुरो वचन पढौँ। म अनि मेरो वाइफले बिहा गरेको 10-11 वर्ष भयो, सकेँ मैले अब चाहिँ। अनि उसले
बिहा सकेको वचन सक्यो।
मलाई यति पहिला त नोकिया 1100 निकै ठुलो फोन, निकै भयङ्कर फोन हो त्यति बेला। त्यति बेला यस्तो हुँदै थियो, उसले मलाई चिठी पठाएको थियो, दुईवटा चिठी। त्यो चिठी नि म यति साह्रो जतनले म राखेँ, बिहा गरिन्जेलसम्म राखेको थिएँ मैले। अहिले चाहिँ कहाँ पुग्यो थाहा छैन, चिठी लेख्न नै भेटेपछि चाहिँ त्यो चिठी नि म कोही कोही बेला पढ्दै मक्ख हुन्थेँ, साँच्ची हुन्थेँ। यसो बिचमा खोल्थेँ, गजक्क लाग्थ्यो। अरू केटा र केटी हिँड्दैछ भने मलाई त मेरो त टाढो छ, ऊ नेपालको हो, अनि म गजक्क चाहिँ चिठी पढेर हुन्थेँ। उसले त्यहाँ लेखेको अलिकति हुन्छ नि, अब त्यो तपाईँलाई थाहा छ नि, त्यो लेखेकोहरू चट्टै हेर्दा म गजक्क हुन्थेँ। ऊ टाढो भए तापनि म उसको लेटरलाई चाहिँ उसलाई माया गरेको कारणले गर्दा म उसको चिठीलाई माया गर्थेँ। मैले फ्यालिनँ त्यो चिठी। ल्यान्सङले पछाडिबाट मेरो जस्तै रहेछ भन्दैछ।
ओके, मैले भन्नु चाहेको जब तपाईँ हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँको पत्रलाई प्रेम गर्छौँ, उहाँको चिठीलाई माया गर्छौँ, उहाँको वचनलाई माया गर्छौँ। अनि इम्पोर्टेन्ट कुरा मैले अघि पनि भने, ठुलो कुरा गर्नु छ भने ठुलो कुरा पाउनु छ भने ठुलै कुरा गर्नुपर्छ होइन। तपाईँ हामी परमेश्वरलाई चिन्नु छ भने सिम्पल वान कुरोबाट हामी सुरु गर्छौँ, परमेश्वरको वचन पढ्नु थाल्छौँ। बिहान हाम्रो हात यस्तो जाँदाखेरि चाहिँ फोनमा होइन, अब चाहिँ यस्तो हाम्रो मेथुसेला पास्टरले हामीलाई उता चर्चमा आएर भन्नुभएको थियो, शैतानलाई झुकाइदिनु अरे क्या, हात चाहिँ यस्तो फोनमा यस्तो गर्नु अरे, यस्तो लगाएर बाइबलै झुकाइदिनु। भोलिको बिहान हामी शैतानलाई झुकाउनेछौँ। तयार हुनुहुन्छ? शैतानलाई झुकाउनु हुने? यस्तो गरेर झुकिस भनेर यस्तो गर्नु। भोलिदेखि हामी प्रभुको वचनलाई एकदमै पढ्नेछौँ। पढ्ने मात्र छैनौँ, हामी माया गरेर पढ्नेछौँ, ट्रेजर गर्नेछौँ भजनकारले जस्तो।